राँगा चाहिँ कहिले लाउने हो त? 3 लाखको बाख्रा प्लस दुईवटा भैँसी 1.5 लाख गर्दाखेरि 4.5 लाख बोकेर हिँडे बाजेले।
अरे कहना क्या चाहते हो?
भैँसी भैँसी
सो वाट्सअप गाइज, आजको हाम्रो न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो गाउँघरमा बाजेहरू चाहिँ कतिको धनी छ ल आज चाहिँ हेर्नेछौँ। र सो पहिलो पहिलो बाजेमा हामीले यसो हेर्दाखेरि त्यहाँ बाजे हिँडिरहेको देखिसक्यो, देखाइदिनु
ऊ त्यहाँनिर देखाइदेऊ त। टक्क लाएर।
त्यो बाजेलाई चाहिँ अब हल्का फुल्का नीति खुती सोध्नुपर्ने हुन्छ, के कस्तो हो हाम्रो गाउँघरतिरको मान्छेहरू, हाम्रो गाउँघरतिरको बाजेहरू, हाम्रो गाउँघरतिरको किसानहरू चाहिँ के कतिको धनी छ। सो गाइज, हामीले चाहिँ सोधेर हिसाब गरेर निकालेर हजुरहरूलाई प्रस्तुत गर्नेछौँ अब है त ल।
लागौँ है।
सो गाइज, हामी चाहिँ जङ्गलतिर आएको थियौँ, त्यसकारण एकदम आजकल चाहिँ चितवनमा लास्टै घाम हुनको कारण चाहिँ हामी चाहिँ यसो शीतलतिर अहिले आइरहेको छ। सो एकछिन शीतलमा बस्नेछ। त्यो बाजे चाहिँ त्यहाँ त्यो बाख्रा भैँसीहरू लखाड्नु जानुभएको रहेछ र केही क्षणमा अब ठ्याक्कै यहाँ आउनुहुन्छ अनि ट्याक्क लाएर बाजेलाई चाहिँ पुरै सोध्नुपर्ने हुन्छ, नीति खुती सब सोधेर हजुरहरूलाई प्रस्तुत गर्नेछौँ आजको भिडियोमा। सो गाइज, बाजे चाहिँ पछाडि आउनु भइसक्यो। सो गाइज, अब लागौँ अब।
लागौँ।
ओहो बाजे, के छ खबर तपाईँको? बाख्रा भैँसी कतिवटा होला?
एकछिन आउनु न यता, शीतल मौसम।
शीतलमै बसौँ न एकछिन, हामी पनि यसो भिडियो बनाइरहेको। आउनु न यसो बात हानौँ, यसो बाजेसँग नि कुरा गर्न मन लाग्यो
आउनु न एकछिन। कति घाममा मात्रै हिँड्ने त, शीतलमा पनि बस्नु।
कि घाम छ यतै ह होइन त तपाईँको बस्नु भयो। अनि कतिवटा छ बाजेको भैँसीहरू?
भैँसी त यही दुइटा हो।
बाख्रा चाहिँ टन्नै रहेछ है।
बाख्रा चाहिँ टन्नै देख्यो कि।
ए
बाख्रा चाहिँ कतिवटा होला?
होला यहाँ 21वटा यहाँ छ, 5-6वटा घरमा छ।
प्रायः ठुल्ठुलो रहेछ बाख्राहरू, कोही कोही चाहिँ सानो रहेछ है।
हजुर हजुर
यो भैँसीले चाहिँ
भैँसी चाहिँ यो दुईवटा हो, दुना हो।
हजुर। दुना दुना हो नि।
दुना त ड्याममै 1 लाख पर्ला नि, पर्छै पर्दैन?
पर्छ
अलिक बाजे कुरै सुन्दैन होला। यो चाहिँ यहाँ राखिदिन्छु बाजेको है, केही होइन, यो माइक मात्र हो।
होइन।
दुध चाहिँ कतिको त्यो हुन्छ त दिनमा?
अनि दुध चाहिँ कति दिन्छ?
दुध त धेरै होइन, अलिअलि।
लिटर दिनको?
कति 5 लिटर जति दिन्छ?
दिन 6 लिटर 7 लिटर हुन्छ दिनको।
भनेपछि त महिनामै 1 लाख निस्किन्छ होला दुधले नै। निस्किन्छ?
1 लाख चाहिँ अलिक
नढाँटी भन्नुपर्दा, नढाँटी
होइन,
1 लाख चाहिँ होइन होइन, माउ र पाडी बेच्यो भने चाहिँ निस्किन्छ,
भन्नुपर्दा कति निस्किन्छ?
निस्किन्छ।
1.5 लाख चाहिँ निस्किन्छ।
तपाईँले यो भैँसी कतिमा बेच्नुहुन्छ बेच्यो भने?
यो नबेच्ने होला, ब्याउने बेला हुन फेरि 2-4 महिना बाँकी छ।
फेरि अब ब्याउने हो।
ब्याउने हो यो,
मतलब खोज्ने मान्छे आयो भने नदिने?
नदिने यो त।
आम्मा भैँसी
2 लाख दियो भने नदिने? नदिने।
यो आफैले
बाजेको बाख्रा कति?
बाख्रा
15वटा, 20वटा,
21वटा छ यहाँ।
21वटा छ अरे, घरमा 5-6वटा छ
21वटा। अँ यहाँ
5-6वटा घरमा छ।
घरमा 5-6वटा छ भनेपछि ल मानौँ बाख्रा ल कोही त ठुलै छ होइन,
भनेपछि 27।
हजुर।
15,000को हिसाब गरे नि कति हुन्छ? 15 20 कति भयो?
खै खै
हिसाब गर्नुहोस् गाई, 15 20 कति हो? आम्मा
अहिलेसम्म त बाजेले थुप्रै बेचिसक्नु भयो होला नि बाख्रा त।
बेच्यो बेच्यो।
15 दसन 1.5 लाख, 15 20 3 लाख, 3 लाखको बाख्रा प्लस दुईवटा भैँसी 1.5 लाख गर्दाखेरि 4.5 लाख बोकेर हिँडे बाजेले। अनि थोरै त बाजेको।
बोकेर
आम्मा
लौटेर हिँडेको छ।
कति वर्ष पुग्नुभयो बाजे?
75।
75 वर्षको है।
75 वर्ष। आम्मामा, 75 वर्ष पुग्नुभयो बाजे।
आम्मा,
सो गाइज हेर्न सक्नुहुन्छ बाख्रा चाहिँ टन्नै छ त्यहाँ चरिरह, एकदमै चराउने ठाउँ नि राम्रो छ कि है, खोला नजिक,
हजुर हजुर हजुर।
सधैँ आउनुहुन्छ है तपाईँ त?
सधैँ आउँछ,
पानी पनि हो। घर चाहिँ कहाँ हो बाजेको?
यहीँ दुर्गै हो।
धुर्बै हो एकदम,
जे होस् बाघ साग आएर त डिस्टर्ब गर्दैन तपाईँलाई?
गर्दैन, दिउँसोलाई गर्दैन, राति चाहिँ नि यसो कराउँछ, चित्त चित्त आउँछ, ठुलो ठुलो खान्छ दिउँसोलाई।
नत्र ठिक छ अहिलेसम्म ठिक छ।
अहिलेसम्म ठिकै छ।
75 वर्षको बाजेले 3 लाख प्लस 1.5 लाख 4.5 लाख बोकेर हिँड्नु भयो।
आम्मा है,
अझ घरमा नि छ 4-5वटा बाख्रा अझ।
सबै तपाईँको होइन, मतलब आफूले हेर्ने होइन, सब पैसाहरू
हजुर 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 हजुर
ऊ त्यहाँबाट अर्ना भैँसी निस्क्यो,
गैँडा गैँडा।
गैँडा हो।
सब आफूले हेर्ने यो, सब आफूले हेर्ने रे।
हजुर।
75 वर्षको छ बाजे अनि आम्मा यस्तो यङ छ अझै यार है, बलियै छ बाजे।
बलियो छ यो बात,
जस बाजेसँग बोलेर त एकदम खुसी लाग्यो,
होइन, ठिक।
खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। सो यसो हेर्न सक्नुहुन्छ टन्नै छ बाख्राहरू पनि, भैँसीहरू पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर
उता उता चाहिँ कसको हो भैँसी?
हजुर।
त्यो त नि टन्नै
भैँसी छ, अरू अरूको भैँसीहरू छ।
छ है।
यहाँ त गोठालो, सबै गोठालोहरू आउँछ।
सबै गोठालो यहाँ है।
गोठालो यहाँ गोठालो।
गोठालो गोठालो डेली आउनुहुन्छ तपाईँ यता त?
हजुर, डेली डेली।
ए, खाना खाएपछि?
बिहान कति बजी खाना खाएर चाहिँ हिँड्नु भएको त?
होइन, अरू यहाँ सबै म त खानै नखाइकन आउँछु।
ए
ए
8:30, 8 बजे यस्तै हिँडेपछि अनि एक दुई घन्टापछि सबै जम्मा हुन्छ।
अनि
ल है हेर है भने फेरि खाना खायो फेरि आयो।
खाना खाएर ए भने
ए
बिहानै खाँदा नि अलि रुच्दैन।
अँ
रुच्दैन, अनि ठिक्क टाइममा गएर खायो भने बेलुकासम्मलाई।
ठ्याक्क हुन्छ।
हजुर।
झोलामा चाहिँ के बोकेर हिँड्नु भएको?
पानी पानी।
ए पानी हो? ए
साथी यत्रो बोले बाजेको नाम त सोध्नै भुलेछ, के होला बाजेको नाम?
नाम चाहिँ
मेरो सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा। बहादुरै हो बाजे, बहादुर नाम अनुसारको काम पनि बहादुरै हो।
हजुर
बहादुर।
75 वर्षको उमेरमा अनि टक्क।
थापा काजी,
हजुर
हजुर हजुर थापा।
थापा काजी रहेछ बाजे।
थापा काजी। अँ ल बाजे,
ल त बाजे, अब लाग्ने होला नि तपाईँ।
हजुर, यसो।
ल बाजे, यो माइक हस्, बोलेर एकदम
ल त यो चाहिँ माइक। ल हस् बाजे,
हस् हस्
खुसी लाग्यो। ल बाजे।
ल ल ल बाजे।
हस् हस् हस्।
सो गाइज हेर्न सक्नुहुन्छ बाजेले चाहिँ आमामा 4.5 लाख बोक्दै हिँड्नु भएको। गरिब छ त अनि गाइज, आमा गाउँघरको मान्छे छैन, यस्तो डेन्जर छ ल। आमामा अर्नै छ त यार।
भैँसी भैँसी चरिरहेको यस्तो चर्को घाममा चाहिँ हामी यता बाहिर रोडतिर आएको।
सो गाइज हामी चाहिँ टक्क लाएर छाप्रोतिर आइसकेको छौँ अहिले चाहिँ एकछिन शीतल थाप्नलाई। सो एकदमै गर्मी छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ घाम यस्तो डेन्जर चर्क्यो छ। बाजेलाई गर्मी भएन?
भएन बाबु,
भएन है, बस्नु न। बाजेलाई माइकै दिनुपर्छ जस्तो लाग्यो।
के यहाँनिर छ?
त्यो फिल्ममा देखाउन खोजेको क्या।
कतिवटा छ भैँसी तपाईँको चाहिँ?
दुइटा छ बाबु।
दुईवटा छ भनेपछि दुईवटा छ तपाईँको भैँसी।
लगभग
अनि बाख्राहरू चाहिँ छ कि छैन?
छैन बाबु, बाख्रा छ, बाख्रा थियो पहिला, अहिले बाख्रा छ।
बाख्रै छैन है। दुईवटा भैँसीको ठुल्ठुलै छ।
कुन चाहिँ हो तपाईँको भैँसी?
त्यतै माथितिर गयो।
अनि यत्रो भैँसी चाहिँ कसको हो यो?
सबै गाउँको खाने बाबु, कोही उता खाने।
ए
यत्रो भैँसीमा तपाईँले आफ्नो भैँसी ट्याक्कै चिन्छ?
किन नचिन्दैन आफ्नो भैँसी?
ऊ त्यो बाजेको नि होला नि।
बाजेको छ ऊ, उता आउने बाजेको छ ऊ, त्यहाँ घिसिङ गाँजाको पनि छ।
बाजेको कतिवटा छ भैँसी? एकछिन आउनु न, यसो गफ हानौँ। शीतलमा नि हल्का छहारी जस्तो हुन्छ।
अब बाबाले गफ लागेको थियो, उसमा चाहिँ क्यामेरामा उ गरेर गर्न लाग्यो बाबाहरूले।
टक्क किसानीहरूलाई जे होस् सन्देश हुन्छ नि त, पाल्यो भने यसो यताउति त्यहाँ कुर्सीमै बस्नु। आम्मा अनि हाम्रो यतापट्टि बाजेको कतिवटा छ भैँसी? आम्मा सब उयो के अरे के भन्छ भैँसीको साउै भैँसीको साउहरू रहेछ सबै।
करोडपति।
भनेपछि तपाईँको दुईवटा, तपाईँको दुईवटा, यता चारवटा। कत्रो कत्रो छ तपाईँको चाहिँ भैँसी?
मेरो सानो सानो गरेर चाहिँ
दुइटा सानो नि, दुइटा ठुलो
दुईवटा ठुलो भनेपछि दुना हो।
ब्याउनु।
ब्याउने हो।
ए भनेपछि ब्याउनीको 1 लाख त चोखै भेटिहाल्यो। अनि ब्याउनी दुईवटा भनेपछि 2 लाख त बाजेले त चराउँदै हिँड्छ। थारो हो बाजेको चाहिँ।
मेरो थारै हो, अब बाल जाने। अब
अनि राँगा चाहिँ कहिले लाउने हो त?
जतिर खोज्छ उतिर लाउने
लासो मेरो लासो।
राहो, जतिर खोज्छ उतिर लाउने हो नि त राहो।
होइन, नखोजे नि लगाइदिनु पर्छ।
तिमी गयो त हो नि, मैले लाउनु।
बाजेहरू रमाइलै छ।
रमाइलो छ।
मेरो बेला कति मुला गोर्छौँ है? ठुल्ठुलै छ कि सानसानो?
ओ ठुल्ठुलो कोही कोही ब्याउने छ यही असर पाएका दुइटा चाहिँ।
ठुल्ठुलै छ है। अब बाजेको तिनवटा लगभग ब्याउने तिनवटा भनेपछि 3 लाख भइहाल्यो। अनि यता 2 लाख भइहाल्यो, यता लगभग 1.5 लाखको त रहेछ।
यता त सौजी सौजी छ क्या सब।
त्यहाँ यता त झन् चारवटा भने अझ चारवटाले त कति भयो त अब लगभग 1.75 लाख।
भएन, तर तपाईँले त्यो बेच्दैन होला।
ओहो
बेच्दिनँ म त।
सबै साउै साउ रहेछ यार। अनि गाउँघरमा अनि यस्तो साउै साउ छ,
अब ब्याएकै छैन, बाली गएर कता बेच्नु, अहिले बेच्दिनँ।
सब लखपतिहरू लाखपति।
सब लाखपति लाखपति हुनुहुँदो रहेछ। घर चाहिँ कहाँ बाजे?
यहीँ हो, यहीँ टाढी बजारमै पर्छ घर।
ए यहीँ ध्रुवतिरै हो। ए भनेपछि रमाइलै छ। भैँसी त कति देख्छ त, को कसको हो र यो भैँसीहरू? आमा
सबै यहाँ गाउँकै हो भैँसी चाहिँ हो। कोही पुलथिन बसेका छन्, कोही उता तलतिर गएको छन्, अरू कहाँ, कोही यता।
थाहा थोरै छ त भैँसी है।
ल गन्यो नि 100-150 वटा होला यहाँ भैँसी। भैँसी भैँसी। तपाईँले चाहिँ बिहानमा कतिखेर ल्याउनुहुन्छ?
बिहान 8 बजीतिर।
8 बजीतिर। अनि खानै नखाएर आउनुहुन्छ?
अब 8 बजीतिर ल्याइन्छ, बिहान हेर्ने अर्कै हुन्छ नि, हामी खाना खाएर आएको, उनीहरू घर जान्छ।
ए, आलो पालो हुन्छ?
आलो पालो।
भैँसी बिहान नै ल्याएर छोडिदियो, खाना खाने टाइममा जानुभयो, अनि गएर फेरि एकजनालाई जिम्मा दियो, जिम्मा दिएर फेरि आउनुहुन्छ।
अँ।
ए।
हराउन त हराउँदैन भैँसी।
हराउँदैन।
मान्छे हराउँछ तर भैँसी हराउनु भएन।
भैँसी हराए पनि घरमा टक्लक्कै आइपुग्छ होला नि आफू चिनेर।
कोही पनि आउँदैन मान्छे, अब कहाँ हामी त्यति बेला बुढा नै भइरहन्छ, अब कहाँ जान्छ र भैँसी?
जान्दैन। त्यही त। कि बाघैले लानु पर्यो, बाघ त आउँदैन होला यहाँ।
आउँदैन होला।
बाघ।
बाघको सामना भएर तपाईँसँग भैँसी चराउन आउँदा
हँ? आएन बाघ त कहाँ आउने यहाँ?
गैँडा त आउँछ होला।
बरु आज यता चाहिँ कुकुर खाइदिएर भन्छ नि बाघले।
बाघले कुकुर खाइदियो। यस्तो केस त धेरै सुनेको यार।
चितुवाले होला, बाघले त कुकुर खाँदैन।
चितुवा चाहिँ हो कि बाघै हो।
चितुवा नि बाघे त।
आज
आज खाइदियो अरे यहाँ।
छिटो।
फेरि आउनु लागिसक्यो है।
यो बाजेलाई चाहिँ पुरै थकै नै लागिसक्यो कि भने उरो पल्टिनु भएको।
भएन, भर्खर निदा आएको थियो अनि।
गर्मी भयो।
गर्मी छ है, यस्तो गर्मी छ अनि।
यस्तो गर्मी छ।
जे होस् अप्ठ्यारै छ है भैँसी पालेर अब खानालाई पनि।
के को अप्ठ्यारो हुने बाबु, अब त्यो घर बसे पनि बसिरहनु, यहाँ अलिकति चरे खानु, खानु बसे खानु।
साउनी हो क्या हो तपाईँ?
म साउनी नै हो।
साउनी हो?
साउनी नै हो, एक कुरो राउनी नै हो।
राउनी।
अलि अप्ठ्यारै पर्ला जस्तो छ बाजे हामीलाई त बसेर।
पर्दैन।
खाने हो भने पैसा तिर्नुहोस्।
हो हो, पऱ्यो पऱ्यो, खाएपछि त पैसा तिर्नु परिहाल्यो।
परिहाल्यो।
कहाँ साथ लाग्छ त नि।
हो हो।
हो, ल ल, तपाईँ चिन्ता नगर्नु न।
एउटा पोज दिन्न, पोज दिन्न एउटा।
बोल्दिनँ, फोटो खिच्न, photo photo. Oh my God.
आम्मा। सो गाइज, आजलाई चाहिँ यो भिडियो यति नै भन्दै हस् हस्।
ल बाबु गइसक्यो भैँसी।
ल त बाजे है, ल।
ल ल ल।
ल।
ए माइक चाहिँ ल बाजे।
सो गाइज, आजको भिडियो चाहिँ यति भन्दै यहाँबाट समाप्त गर्न चाहन्छु। ल बाई बाजे।
ल
Bye bye.
Bye.
Bye bye बाबु।
Bye bye.
ल।
Bye.
So आजलाई यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नलाई हजुरहरूले यो भिडियो लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु।
Bye bye. हुन्छ हुन्छ हुन्छ।
हस् त, धन्यवाद।